1. चिसो पेयको झेल। बहुराष्ट्रिय कम्पनीका तयारी खाद्य उत्पादनहरू नेपालका कुना कुना पुर्याइएका छन्। आधुनिक प्रविधि प्रयोग गरी तयार गरिएका chow chow, chips, biscuit, cake, cookies, donut, सेतो पाउरोटी लगायत मैदाजन्य वस्तुलाई उपभोक्ताले गर्वका रूपमा स्वीकार गरिरहे झैँ देखिन्छ। परम्परागत खानेकुरा त्याग्दै यस्ता खानाको अधिक उपयोग गर्दा आफूले के पाइरहेको छु वा के गुमाइरहेको छु भन्ने हेक्का भने राखेको पाइँदैन। तर आधुनिक जीवनशैलीको लोकप्रिय ट्रेडमार्क बोकेर संसारभर फैलिरहेका तयारी तथा प्याकेटबन्द खाद्यवस्तु अहिले नसर्ने रोगको एउटा प्रमुख कारकका रूपमा देखा परिरहेका छन्। सुरुमा विकसित मुलुकहरूको प्रमुख स्वास्थ्य समस्या बनेका नसर्ने रोगहरू मुटु रोग, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, डिप्रेसन लगायत मानसिक रोग अहिले नेपाल जस्ता कम विकसित देशहरूमा समेत ठूलो स्वास्थ्य समस्या भइसकेका छन्। विकसित मुलुकहरूमा ठूलो बजार हिस्सा हडप्न सफल चिसो पेय पदार्थहरू कोल्ड ड्रिङ्क्स अहिले हाम्रो गाउँघरमा छ्यापछ्याप्ती पाइन थालेका छन्। यस्ता वस्तुहरू हाम्रो समाजका लागि स्वीकार्य मात्र होइन, सान, मान र सगुन सामग्री नै बनिसकेको देखिन्छ। आधुनिक जीवनशैली अपनाउने लहरमा अहिले धेरै मानिस स्वस्थकर तथा पोसिला स्थानीय पेय पदार्थको सट्टा नाकमा ठुस्स पिरो धुवाको मुस्टो छाड्ने र पेटलाई धुस्स पार्ने बजारिया पेय पदार्थको स्वादमा लट्ठ परिरहेका छन्। ग्रामीण क्षेत्रका कतिपय मानिसले दुध, दही जस्ता पोसिला पेय बेचेर विभिन्न ब्रान्डका पेय पदार्थ सेवन गरिरहेको देखिन्छ। मही, सर्बत जस्ता नेपाली शैलीका कैयन पेय पदार्थ भने विस्थापित भइरहेका छन्। अति गुलिया र रसायन मिसिएका यी पदार्थका कारण भविष्यमा उपभोक्ताको दाँत, पेट, हाड जोड्नी लगायत शरीरका अन्य अङ्गहरूमा कति किसिमका रोगले घर बनाउँछन् भन्ने सायद उनीहरूले कल्पना पनि नगरेको हुन सक्छ। बजारिया पेयले मोटोपन लगायतका अनेक खाले रोग उत्पन्न गराइरहेका छन्। यिनको उपभोग जति बढ्दै जान्छ त्यति स्वास्थ्य समस्या पनि थपिँदै जान्छ। तर उपभोक्ताले के कारणले आफूलाई स्वास्थ्य समस्या भइरहेको छ भन्ने खुट्याउन सकिरहेका हुँदैनन्। बरु यस्ता पेय पदार्थले स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याएको भ्रम पार्ने विज्ञापनका कारण आफूलाई राम्रै गरिरहेको भन्ने विश्वास उपभोक्तामा परिरहेको हुन्छ। पिउँदा पिउँदै कतिपयलाई त नसालु पदार्थ जस्तै लत नै लागिसकेको हुन्छ। ठोस खाद्य वस्तुको साटो खाजा जस्तै गरेर समेत यस्ता हल्का पेय वस्तु खाने र कुपोषणले ग्रस्त हुने गरेको पनि पाइन्छ। चिसो पेयको बिगबिगी। प्रसिद्ध खेलाडीले आफ्नो सफलतापछि विभिन्न ब्रान्डका पेय पदार्थ घ्वाट घ्वाट पिएर आनन्द लिएको विज्ञापन टेलिभिजनमा देखिन्छ। यस्ता आकर्षक विज्ञापनले युवक युवतीलाई हरेक खुसीमा यसै गर्न प्रेरित गरिरहेका हुन्छन्। अर्धनग्न नर्तकीले डान्स बार वा डिस्कोथेकमा पसिना पुस्दै बोतलबाट हल्का पेय पिइरहेको देखेपछि यो पिउनै पर्ने रहेछ भन्ने छाप युवा मस्तिष्कमा बस्छ। गर्मी र तिर्खा लागेका बेला यस्तै पेय पदार्थ पिउनु उपयुक्त हुन्छ भन्ने विज्ञापनको सन्देशले आधुनिक जीवनशैली अपनाउनेहरूको पानी, मही, कागती पानी जस्ता स्थानीय पेय पदार्थ पिउनै बिर्सेका छन्। वास्तवमा उपभोक्तालाई आकर्षित गर्ने यस्ता चिसो पेयको विज्ञापनले झेली गरिरहेका छन्। यस्ता वस्तुको प्रवर्धन तथा बिक्रीले राज्यलाई केही न केही कर त अवश्य नै प्राप्त भएको होला, तर नागरिकको स्वास्थ्यमा असर र राष्ट्रिय उत्पादनमा क्षति गरिरहेको हुन्छ। यस्ता पेय वस्तुको उपभोग गरेका कारण स्वास्थ्य समस्या भएका मानिसको उपचारमा राज्यले कति रकम बेहोर्नु परिरहेको छ भन्ने बारेमा पनि अध्ययन गर्ने बेला भइसकेको छ। बजारमा जताततै पाइने चिसो पेय अहिले नेपालका त्यस्ता दुर्गम स्थानमा पनि पुगेका छन् जहाँ दुधका प्याकेट र औषधि पुग्न सकेका छैनन्। तडक भडकयुक्त प्रचार प्रसार र पहुँचका कारण ग्रामीण क्षेत्रका मानिसले पनि अहिले ती वस्तुलाई फेसन र आधुनिकताको प्रतीकका रूपमा स्वीकार गरिरहेका छन्। अधिकांश उपभोक्तालाई ती चिसो झोलमा भएका तत्त्व र तिनले शरीरलाई गर्ने हानिबारे कुनै जानकारी नै हुँदैन। रङ, बासना, गुलियो, अमिलो स्वाद घोली फिँज उठ्ने बनाएर आकर्षक बोतलमा बन्द गरिएका यस्ता चिसो पेय पानीको तुलनामा धेरै महँगा र हानिकारक हुन्छन्। यिनमा चिनीको मात्रा अति नै बढी हुन्छ। चिसो पेय पदार्थबाट प्राप्त हुने थप चिनी र यसमा हुने अन्य तत्त्व अनावश्यक मात्र होइनन्, भविष्यमा विभिन्न स्वास्थ्य समस्याका कारण पनि बन्न सक्छन्। यस्ता तत्त्वले मानिसको हाड कमजोर बनाउन, शरीर मोटो पार्न, दाँत खियाउन र क्यान्सर जस्ता रोग लगाउन सक्छन्। सन् 2013मा अमेरिकन हार्ट एसोसिएसनले आयोजना गरेको सम्मेलनको वैज्ञानिक सत्रमा प्रस्तुत गरिएको एक अध्ययन प्रतिवेदनअनुसार सोडा वा चिसो पेयले विश्वभरिमा वर्षेनी 1,80,000 मानिसको मृत्यु हुने गरेको अनुमान छ। चिनीले भरिपूर्ण हुने यस्ता चिसो पेय सेवन गर्ने मध्ये केहीमा यसैका कारण क्यान्सर भएको समेत अनुमान छ। प्रतिवेदनमा सन् 2010 Global Burden of Disease Study अन्तर्गतको तथ्याङ्क प्रस्तुत गरिएको थियो। त्यसअनुसार चिसो पेय सेवन गर्नेहरूमध्ये 1,33,000को मृत्यु मधुमेहले भएको थियो भने 44,000को मृत्यु मुटु रोगले भएको थियो। त्यस्तै गरी 6,000को मृत्यु क्यान्सरले भएको उल्लेख छ। यसको मुख्य कारण चाहिँ धेरै चिनी भएको चिसो पेय नै रहेको दावी गरिएको छ। यस्तै अमेरिकामा निकै लोकप्रिय र नेपालमा पनि राम्रो बजार लिइरहेको एक चिसो पेयको अध्ययन गर्दा त्यसमा पनि क्यान्सर पैदा गर्ने तत्त्व 4-मेथाइलिमिडाजोल मापदण्डभन्दा निकै बढी पाइएको छ। The Center for इन्भाइरोमेन्ट हेल्थले पेयमा रङयुक्त बनाउन उपयोग गरिने रसायन तोकिएभन्दा निकै बढी भएको र यसमा क्यान्सर उत्पादन गर्ने तत्त्व पाइएको तथ्याङ्क हालै सार्वजनिक गरेको हो। यसले हाल अमेरिकामा निकै चर्चा पाएको छ। अमेरिकामा त्यस अघि पनि यस किसिमका मुद्दा उठाइएको थियो। अमेरिकाकै क्यालिफोर्नियामा पेय पदार्थमा कार्सिनोजेनको मात्रा तोकी मापदण्ड निर्धारण गरेपछि दुईटा प्रसिद्ध पेय पदार्थ उत्पादक कम्पनीले सन् 2012 मार्चमा आफ्ना उत्पादन फर्मुला परिवर्तन गरी सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर अध्ययन गर्दा ती कम्पनीले प्रतिबद्धता अनुसार आफ्नो चिसो पेयमा कुनै परिवर्तन नगरेको इन्भाइरोमेन्टल वाचडग ग्रुपले जानकारी दिएको थियो। ग्रुपका अनुसार क्यालिफोर्नियामा उक्त पेयको फर्मुलामा सुधार गरिए पनि अन्यत्र भएको थिएन। उक्त पेय पदार्थ रङ्गाउन रसायन 4 मिथाइलिमिडाजोल वा फोर्मेल उपयोग गरिएको छ। यो रसायन अधिकांश तयारी खाद्य पदार्थमा प्रयोग गरिन्छ। निर्धारित मापदण्डभन्दा बढी भए त्यसले मानव स्वास्थ्यमा विभिन्न किसिमको असर पार्छ। सन् 1969मा जाम्बियामा एउटा ठुलै घटना भयो। धेरै बच्चा कुपोषण भएर अस्पताल भर्ना हुन पुगे। अस्पताल भर्ना भएकामध्ये 54%लाई गुलियो पारिएका चिसो पेय पदार्थ खुवाइएको पत्ता लाग्यो। त्यहाँका थुप्रै आमाले स्तनपानभन्दा उत्तम भन्ठानेर आफ्ना बच्चालाई बजारमा प्रचलित चिसो पेय खुवाउँथे। कुपोषित भएका बच्चालाई फान्टा बेबी नामाकरण गरिएको थियो। हालै भएको एक अध्ययनअनुसार चिनीबाट गुलियो पारिएको एक बोतल सोडा प्रत्येक दिन खाने हो भने टाइप 2 डायबिटिजको खतरा 22%ले वृद्धि हुन्छ। खानपिनका विषयमा 15 वर्षभन्दा बढी समयदेखि सोडा पिउने बानी भएका बेलायत, Germany, Denmark, Italy, Sweden, France, Spain र नेदरल्यान्ड्सका 28,500 जनामा सर्वेक्षण गरी डायबेटोलोजियामा अध्ययन प्रतिवेदन प्रकाशित गरिएको थियो। महिनामा एक बोतल वा त्यसभन्दा कम सोडा खानेभन्दा दैनिक 350 मिलिलिटर खानेलाई डायबिटिजको सम्भावना बढी देखिएको छ। चिनी राखिएको पेय भन्नाले सोडा मात्र होइन, चिनी राखेर गुलियो बनाएका जुसहरू पनि पर्छन्। सामान्यतया बजारमा पाइने फ्रुट जुसमा फलफुलको रस नभई चिनीको झोल र फलफुलको बास्ना मात्र राखिएको हुन्छ। अध्ययन प्रतिवेदनले चिनीयुक्त सोडा तथा कोल्ड ड्रिङ्क्स, चिनी मिसाएर बनाएका फ्रुट जुस, इनर्जी ड्रिङ्क्स, गुलियो चिया तथा अन्य चिनीयुक्त ड्रिङ्क्स सकेसम्म नखान सुझाव दिएको छ। 350 मिलिलिटर सोडा वा कोल्ड ड्रिङ्क्समा करिब 150 क्यालोरी र 40 ग्राम कार्बोहाइड्रेट हुन्छ। यो 10 चिया चम्चा चिनी प्रयोग गरे बराबर हो। एक कप चिनीयुक्त फ्रुट जुसमा करिब 100 क्यालोरीभन्दा बढी र 30 ग्राम जति कार्बोहाइड्रेट हुन्छ। यिनले रगतमा ग्लुकोज बढाउनुका साथै शरीरमा क्यालोरीको मात्रा पनि बढाउँछन् अनि मुटु रोग र डायबिटिजको सम्भावना वृद्धि हुन्छ। अमेरिकन डायबेटिक एसोसिएसन र अमेरिकन हार्ट एसोसिएसन दुवैले चिनी भएको सोडाको उपभोग घटाउन आग्रह गरेका छन्। अमेरिकन डायबिटिज एसोसिएसन भन्छ, डायबिटिजको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा खाना नै हो। साथै शरीरको तौल बढाउन र रगतमा ग्लुकोजको मात्रा बढाउन पेय पदार्थको भूमिका पनि उत्तिकै हुन्छ। डायबिटिज भइसकेको छ वा हुने जोखिम छ भने पानी, बिना चिनीको चिया, कफी वा अरू कुनै कम क्यालोरी भएको पेय पदार्थ वा कागती पानी मात्र पिउन एसोसिएसनले सुझाव दिएको छ। चिसो पेयमा हानिकारक तत्त्व। चिसो पेयमा हानिकारक तत्त्व। चिसो पेय पदार्थमा स्वास्थ्यलाई हानि गर्ने विभिन्न तत्त्व पाइएका छन्। यी पेयमा एकछिन मात्र स्फूर्ति दिने र लत बसाउने तत्त्वहरू पनि हुन्छन्। ती तत्त्वले हाम्रो स्वास्थ्यमा दीर्घकालीन रूपमा विभिन्न असर पार्छन्। केटाकेटीलाई यस्तो पेय पदार्थ दिँदा यिनमा पाइने चिनीले मोटो बनाउँछ। चिसो झोलमा फस्फोरिक अम्ल धेरै मात्रामा हुन्छ, जसले केटाकेटीको हाडलाई कमजोर पार्छ। क्याफिन। क्याफिन केन्द्रीय स्नायु प्रणालीलाई उत्तेजित गराउने र लत लगाउने तत्त्व हो। यसले कृत्रिम रूपमा शरीरलाई उत्तेजित गराउँछ र हृदय गति बढाउँछ। यस्तो उत्तेजित अवस्थामा स्मरण शक्ति बढेको, स्फूर्ति भएको र थकाइ मेटिएको अनुभव हुन्छ। तर यस्तो अवस्था क्षणिक हुन्छ। शारीरिक कसरतपछि बारम्बार चिसो पेय पदार्थ पिउँदा शरीरमा क्याल्सियम र पोटासियमको कमी हुन्छ। फलत मांसपेशी सुन्निन सक्छ र कसरतपछि यथास्थितिमा फर्कन धेरै समय लाग्छ। चिसो पेय नियमित प्रयोग गर्दा यसमा हुने क्याफिन र चिनी दुवैले क्याल्सियम नष्ट गर्ने र हाड खियाउने गर्छन्। अम्ल। चिसो पेयलाई ताजा राख्न र स्वादिलो बनाउन साइट्रिक, फस्फोरिक र कहिलेकाहीँ म्यालिक र टार्टारिक अम्ल राख्ने गरिन्छ। यी अम्लले झोललाई सर्नबाट रोक्छन् र मिठासलाई सन्तुलनमा राख्न मद्दत गर्छन्। अम्लका कारण नै चिसो पेय पदार्थ पिउँदा तिर्खा मेटिएको महसुस हुन्छ। चिसो पेय पिउँदा माथि तैरिएका फोका तथा फिजले नै आनन्द दिन्छन्। यी फोका र फिज फस्फोरिक अम्ल र कार्बन डाइअक्साइड बीचको प्रतिक्रियाबाट बन्छन्। यी तत्त्वहरूका कारण पेट पोल्ने र घाउ हुने गर्छ। फस्फोरिक अम्ललाई क्रोम धातुको खिया र मोटरको ब्याट्री सफा गर्न प्रयोग गरिन्छ। यसबाट नै यो अम्ल निकै पोल्ने खालको हो भन्ने प्रष्ट हुन्छ। धातुको खिया पखाल्ने अम्लले हाम्रो शरीरको मासुलाई सजिलै पोल्न सक्छ। सन् 1993मा बेलायतमा गरिएको बालदन्त स्वास्थ्य सर्वेक्षणमा नियमित चिसो पेय सेवन गर्ने 20% बालबालिकाको दन्त पालिस पखालिएको देखियो। दन्त पालिस पखालिनु भनेको दाँत सिरिङ्ग हुने या कुँडिएको अवस्था हो। चिनी भएको अम्लीय चिसो पेय पिउनासाथ दाँत माझ्दा भित्री भाग कोतरिन्छ।
चिसो पेय बास्ना, गुलियो स्वाद तथा फिँज आउने ग्यास राखिएको पानी मात्र हो। चिसो पेय बढी पिउनेको पिसाबबाट बढी मात्रामा खनिज तत्त्व जान सक्छ। शरीरबाट जति बढी खनिजको निष्कासन हुन्छ त्यति नै बढी हाड फुसफुसे भई कमजोर हुने, ओस्टियोपोरोसिस, हड्डी बाट सुजन हुने, ओस्टियोआर्थराइटिस, थाइराइड ग्रन्थीका कमजोरी, हाइपोथाइरोइडिज्म, मुटुको धमनीका रोगहरू, उच्च रक्तचाप र सामान्यतया प्रौढावस्थामा देखिने गडबडी जस्ता स्वास्थ्य समस्याको जोखिम सामना गर्नुपर्ने हुन्छ। कृत्रिम बास्ना। चिसो पेयबाट आउने बास्ना कृत्रिम हो। टार्ट्राजिन नामक रङले सुन्तले रङ दिन्छ। यो रङका कारण छालामा दाबर उठ्ने, नाकबाट पानी बग्ने र आँखा रातो हुने जस्ता एलर्जी हुन सक्छन्। यसलाई क्यान्सरको सम्भावित कारक पनि मानिएको छ। धेरैजसो चिसो पेयमा सोडियम पनि राखिएको हुन्छ। डाइट सोडामा सोडियमको परिमाण ज्यादा हुन्छ। 180 मिलिलिटर डाइट सोडामा 31 मिलिग्राम सोडियमको परिमाण भेटिएको छ। सोडियम बढी हुँदा शरीरमा अनेक प्रकारका स्वास्थ्य समस्या हुन्छन्, जस्तै उच्च रक्तचाप, मृगौलाका समस्या, मुटु सम्बन्धी समस्या आदि। चिनी। चिनी सबै चिसो पेयमा पाइने एक प्रमुख तत्त्व हो। यसमा धेरै मात्रामा फ्रुक्टोज वर्गको चिनी वा त्यस्तै विभिन्न स्वाद मिश्रित तरल पदार्थ राखिएको हुन्छ। अधिकांश चिसो पेयमा 4 देखि 15 चिया चम्चासम्म चिनी घोलिएको हुन्छ। वर्तमान पुस्ताका केटाकेटीको दाँतमा समस्या सिर्जना गर्ने प्रमुख तत्त्व चिनी हो। चिनीले मानिसमा मधुमेहको जोखिम पनि बढाउँछ। हृदय रोग, अपच, छालाका समस्या तथा अन्य घातक रोग बढाउन चिनी प्रमुख सहयोगी हो। एक चिया चम्चा चिनीले 16 क्यालोरी शक्ति पैदा गर्छ। 15 चम्चा चिनी भएको कुनै झोल पिए 240 क्यालोरी अर्थात् 5 चम्चा नौनी खाए बराबर क्यालोरी उत्पन्न हुन्छ। बढी क्यालोरीयुक्त खाद्यवस्तुले अन्ततः शरीरको तौल बढाउन सहयोग गर्छ। विश्व स्वास्थ्य सङ्गठनले 2016मा प्रकाशन गरेको बुलेटिन अनुसार चिनी मिसाइएका पेय पदार्थको उपभोग अहिले विश्वमै बढिरहेको छ। 5 वर्ष यताको अध्ययन गर्दा टाइप 2 डायबिटिज र अधिक मोटोपन जस्ता खानासँग सम्बन्धित रोगहरू वृद्धिको एउटा मुख्य कारक तत्त्व यिनै गुलिया पेय पदार्थ भएको पाइएको छ। अध्ययन अनुसार मेक्सिकोमा गुलिया पेय पदार्थ वयस्क र केटाकेटीको इनर्जीको प्रमुख स्रोत हो। विशेष गरी सुरक्षित पिउने पानी नपाइने धेरै समुदायमा यस्तो समस्या देखिन्छ। मेक्सिकोमा वयस्कहरूमा सन् 2010देखि 2014मा खानासँग सम्बन्धित रोग केही मात्रामा वृद्धि भएको पाइएको छ। नसर्ने रोगहरू सम्बन्धी 2014को ग्लोबल रिपोर्टमा यसबारे उल्लेख छ। यो वृद्धि अनुसन्धानमा समावेश गरिएका अन्य 34 देशको भन्दा बढी हो। यसै कारणले पनि मेक्सिको कङ्ग्रेसले गुलियो चिनी भएका पेय पदार्थमा सोडा ट्याक्स भनेर नयाँ कर लगाउने कानुन पास गरेको छ। मूल्य वृद्धि भएपछि खरिद तथा उपभोग कम हुन्छ भन्ने अपेक्षाले यसो गरिएको हो। ट्याक्स लगाएपछि पेय पदार्थ खरिदमा 6 देखि 12% गिरावट आएको पाइयो। यसमा गरिबहरूले खरिद गर्ने क्रम चाहिँ 9%ले कम भयो। पानी र ट्याक्स नबढाइएका पेय खरिद भने 4%ले वृद्धि भएको थियो। अनुसन्धानकर्ताहरूले यो नयाँ नियमले गरिबको स्वास्थ्य राम्रो हुने बताएका छन्। सोडा ट्याक्स टाइप 2 डायबिटिज र अति मोटोपन घटाउन ल्याएको एउटा रणनीति हो। मेक्सिकोमा अनुसन्धान अधिकृतहरूले सोडा ट्याक्सलाई कायम राख्ने हो भने सन् 2050सम्म डायबिटिजका करिब 4 लाख केस कम हुने अनुमान गरेका छन्। मेक्सिको सोडा ट्याक्स अहिले अमेरिकी क्षेत्रमै मार्गदर्शक बनेको छ। बार्बाडोसले गत वर्ष चिनीद्वारा गुलियो पारिएको पेय पदार्थमा 10% ट्याक्स लगाएको छ र स्वास्थ्यमा थप लगानी गर्ने योजना बनाएको छ। यस्तै डोमिनिकनले पनि चिनीयुक्त पेय पदार्थ र चुइङगममा 10% कर लगाएको छ। चिलीले प्रति 100 मिली 6.25 ग्रामभन्दा बढी चिनी भएका पेय पदार्थमा 18% कर लगाएको छ। न्युयोर्क युनिभर्सिटीका अध्ययनकर्ता तथा खाद्य अध्ययन एवं जनस्वास्थ्यका प्रोफेसर नेस्टलेका अनुसार अहिले अत्यन्तै प्रभावकारी मार्केटिङबाट यस्ता पेय पदार्थ उपभोक्तालाई किन्न बाध्य पार्ने गरिएको छ। उत्पादकहरूले अहिले ठूलो धनराशि मार्केटिङमा खर्च गरिरहेका छन्, जुन अन्ततः उपभोक्ताले नै बेहोर्नु परिरहेको हुन्छ। उत्पादकहरूले अहिले कम र मध्यम स्तरको आम्दानी भएका देशहरूमा यस्ता वस्तुको बिक्री वृद्धि गर्ने लक्ष्यका साथ आक्रामक बजारीकरण गरिरहेका छन्। ती देशहरूमा बढी नाफा कमाउन सकिने उनीहरूले देखेका छन्। नेस्लेका अनुसार अहिले ती देशका केटाकेटीलाई बढी लक्षित गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनका पोषण सम्बन्धी निर्देशक डाक्टर फ्रान्सिस्को ब्रान्का भन्छन्, सोडा ट्याक्स अचुक मार हान्ने चाँदीको गोली जस्तो होइन। धेरै उपायमध्ये यो एउटा मात्र हो। सन्तुलित खाना प्रवर्धनका अनेक उपाय छन्। सङ्गठनले यसका लागि अन्य मूल्य रणनीति पनि सिफारिस गरेको छ, जस्तो स्वस्थ एवं सन्तुलित खानाका लागि कम ट्याक्स लगाउन तथा अनुदान दिन सकिन्छ। सन् 2011मा हङ्गेरी र फ्रान्सले पनि गुलियो र कृत्रिम गुलियो प्रयोग भएका जुस लगायतका पेय पदार्थमा ट्याक्स लगाएका छन्। यसको प्रभाव स्वरूप धेरै वर्षपछि फ्रान्समा सन् 2012मा सोडाको बिक्रीमा कमी आएको पाइएको थियो। एक अध्ययनअनुसार सन् 2014मा विश्वका 5 वर्ष मुनिका करिब 4 करोड 10 लाख बालबालिका अति कम वा बढी तौल भएका पाइएका छन्।
यसले भविष्यमा उनीहरूको स्वास्थ्यमा निकै जोखिम थपिने सङ्केत गर्छ। यस सन्दर्भमा डाक्टर भोला रिजालले नयाँ पत्रिका दैनिकलाई दिएको अन्तर्वार्ता 2072 चैत 11 गतेको एउटा अंश सान्दर्भिक छ। उनले भनेका छन्, मेरो तौल 2025देखि 2044 सालसम्म 72 किलो थियो। 2044 सालमा एकै महिनाको अन्तरमा 78 किलो पुग्यो। त्यतिखेर एमबिबिएसको प्रवेश परीक्षालाई फेयर बनाउने भनेर हामी 12-15 दिनसम्म त्रिवी शिक्षण अस्पतालभित्रै रहेर काम गऱ्यौँ। प्रश्नपत्र निकाल्दादेखि रिजल्ट आउट नगर्दासम्म बाहिर निस्केनौँ। त्यति बेला मैले पानीको सट्टा कोल्ड ड्रिङ्क्स पिएँ। तरल पदार्थ धेरै पिउनु पर्ने, म बाहिरको पानी पिउँदिनथेँ। घरबाट ल्याउन सम्भव हुने कुरै भएन। पानीको प्यास कोल्ड ड्रिङ्क्सले मेट्दा शरीरको तौल ह्वात्तै बढ्यो। स्वास्थ्यप्रति सचेत हुँदा हुँदै पनि 2044 सालमा गरेको यो काम सबैभन्दा ठुलो गल्ती भयो। ढाडको कमजोरीका कारण तौल घटाउन पनि सक्ने अवस्था रहेन। अमेरिकीहरू चिसो पेय पदार्थ असाध्यै पिउने गर्छन्। उनीहरूको शरीरको तौल बढी हुनुको एउटा मुख्य कारण चिनीको मात्रा अत्यधिक भएका यस्तै पेयलाई मानिएको छ। यसै कारण त्यहाँ यस्ता पेय बिक्रीका लागि कहिलेकाहीँ नियन्त्रणको प्रयास पनि गरिएको देखिन्छ। तर त्यहाँका कतिपय मानिसलाई लत नै लागेकाले यस्तो निर्णयको तुरन्तै प्रतिवाद पनि हुने गर्छ। अमेरिकाको न्युयोर्क सहरमा आधाभन्दा बढी मानिस अत्यधिक मोटोपनको शिकार छन्। यसै कारणले न्युयोर्कका मेयरले सन् 2012मा अत्यधिक मोटोपन घटाउने प्रयासस्वरूप कोकाकोला, पेप्सी लगायत चिनी भएका अन्य चिसो पेय पदार्थका ठूला बोतलको सट्टा साना बोतल, 18 औँसको सट्टा 16 औँस अर्थात् 473 मिलिलिटर मात्र बेच्न पाउने निर्णय गर्न खोजेका थिए। तर न्युयोर्ककै केही बासिन्दाले आफूलाई चाहिएको साइजमा पेय पदार्थ खरिद गर्न पाउनु आफ्नो अधिकार भन्दै प्रतिवाद गरे। यसै सन्दर्भमा उनीहरूले यस्तो पेय पदार्थले दाँतमा नराम्रो असर त गर्छ, तर 3 घन्टासम्म सिनेमा हलमा बस्दा हामीलाई प्यास लागे के गर्ने त समेत भने। कतिपय पेयलाई रक्सी जस्तै लत लाग्ने पनि भनिन्छ। यस्तो पेयको लत लागेर समस्या परेका मानिसबारे बेला बेला मिडियामा समाचार आइरहेको देखिन्छ। बेलायतबाट प्रकाशित सन पत्रिकाका अनुसार ज्याकी वालन त्यस्तै एक महिला हुन्। उनी प्रत्येक दिन 8 लिटर डाइट कोक पिउँथिन्। 40 मिनटभन्दा बढी समयसम्म कोक पिउन पाइनन् भने उनको टाउको दुख्न सुरु हुन्छ। कोका कोलाका लागि मात्र उनी वार्षिक करिब $4,500 खर्च गर्न बाध्य छिन्। उनी यो डाइट कोकको बानी छाड्न चाहन्छन् तर सकिरहेकी छैनन्। उनलाई यो लत छुटाउन विशेषज्ञको आवश्यकता महसुस भएको छ। यस्तै सन् 2010मा न्युजिल्यान्डकी 31 वर्षीय महिला नतासा ह्यारिसको मुटुको चाल खराब भएर मृत्यु भयो। एबिसी न्युजका अनुसार उनको मृत्युको प्रमुख कारण अति धुम्रपान र अति बढी चिसो पेय सेवन मानिएको छ। उनका साथीहरूका अनुसार कोक पिउन नपाउँदा नतासा काँप्न सुरु गर्थिन्। उनको टाउको दुख्न थाल्थ्यो। नतासाका सबै दाँत मृत्युभन्दा धेरै वर्ष अगाडि नै झिकिसकिएको थियो र यसको मुख्य कारण यस्तै चिसो पेय पदार्थको अत्यधिक प्रयोग मानिएको थियो। चिसो पेय दाँतको दुश्मन। गुलियो र अमिलो भएको चिसो पेयले दाँतको पालिस इनामेल पखाल्छ। अम्लले मात्र होइन, गुलियोका कारण पनि दाँतको पालिस पखालिने अवस्था बन्छ। हामीले खाएको गुलियोबाट दाँत र मुखमा रहेका कीटाणुले अम्लीय पदार्थ उत्पन्न गर्छन्। चिसो पेयका कारण दाँत सम्बन्धी विशेष गरी दुई प्रकारका समस्या बढी देखिएका छन्। दाँतमा प्वाल डेन्टल क्यारिज पार्ने र दन्तहर्ष जिन्जिभाइटिस हुने। हाल दाँतको क्षय हुने समस्या पनि धेरै देखिन थालेको दन्त चिकित्सकहरूले बताएका छन्। वरिष्ठ दन्त चिकित्सक सुशील कोइराला भन्छन्, सिल प्याक बट्टामा राखिएको फलफुलमा चिनीको मात्रा अति बढी हुन्छ। यसले बच्चाको दाँतमा नराम्रो असर गर्छ। बट्टाको फलफुलको रस किन्नुभन्दा फलफुल नै स्वास्थ्यका लागि धेरै राम्रो हुन्छ। यो सस्तो पनि पर्छ। विशेष गरी चिसो पेयमा भएका अम्लीय तत्त्वहरूलाई दन्त क्षयको कारक मानिएको छ। सुरुमा बाहिरी पालिसको पत्र खिँदै दाँतको क्षय हुन थाल्छ र पछि दाँतको बीचको पत्र डेन्टाइनमा पुग्छ। त्यसपछि सबैभन्दा भित्री पत्रमा हानि पुर्याउँछ। पालिस खिसकेपछि दाँतमा तातो चिसो वा हावा पर्दा पनि सिरिङ्ग हुने गर्छ। यस्तो बेला दाँत कमजोर हुने, त्यसको किनार सजिलै चोइटिने वा टुक्रिने हुन सक्छ। नेपालमा चिसो पेयको बिक्री विभिन्न नामबाट भइरहेको छ र दिन प्रतिदिन यसको व्यापार बढिरहेको छ। चाडपर्व र भोज भतेरमा पनि सान मान र स्वागतका लागि चिसो पेयको अत्यधिक प्रयोग भइरहेको छ। हाम्रो स्वास्थ्य मात्र होइन, जीवनशैली र संस्कृतिलाई पनि विकृत बनाइरहेकाले यसको प्रयोगमा विचार गर्ने बेला भइसकेको छ।